ल हेर्नु होला, यहाँ हेर्नु होला, चारवटा औँलाको दाम। तर हाम्रो देशको राजनीति अलिक कमजोर भएको कारण अझै पनि बन्न सकेको छैन। उहाँ धुलो देख्न सक्नुहुन्छ दर्शकबिन महानुभावहरू, अझै पनि धुलो यत्तिकै छ। तर अहिले भने रोड एकदमै बनाएको छ र तर कहाँसम्म बनाएको छ भनेर हामीले यहाँ चेक गर्नुपर्छ। Alright guys, welcome back to my channel. स्वागत छ तपाईहरुलाई मेरो अर्को ब्रान्ड न्यू एपिसोडमा। आजको दिनमा तपाईहरुलाई देखाउने छु भल्लुई टु बुटोलको रोडको कन्डिसन। ठ्याक्कै एक वर्ष पहिला मैले बनाएको थिएँ, जहाँ दुईटै लेन जुन हुन्छ नि, राइटको र लेफ्टको दुईटै लेन बनेको थिएन र कति गाह्रो भएको थियो जानको लागि। र ठ्याक्कै एक वर्षपछि अहिले फेरि त्यही बाटोको तुलनाको भिडियो गराउनेछु कि दुईटै लेन बनायो त कि दुईटै लेन नबनाए पनि एउटा लेन त राम्रो बनायो कि बनाएन भनेर तपाईहरुलाई पनि एउटा उत्सुकता होला हैन, एउटा जान्ने इच्छा होला। त्यो चिज चाहिँ आज मैले भिडियोमा देखाउने छु र सिधै कुरा नगरिकन भिडियोमा कुरा गर्न जाऊँ है त। अलि दाउ ल। अलराइट गाइज, अब चाहिँ भल्लुदेखि हिँड्ने हो। जुन एक वर्ष पहिला भिडियो सुरु गरेको थियौँ बाटोको, यहीँबाट सायद भिडियो सुरु गरेको थियौँ होला पहिला, ठ्याक्कै एक वर्ष पहिला, र अहिले पनि यहीँबाट सुरु गर्दैछु। र बाटोको कन्डिसन त्यो वर्षको र यो वर्षको तुलना अब तपाईँहरूले स्पष्ट तरिकाले देख्न सक्नुहुन्छ। ठ्याक्कै मैले यसो मेरो पुरानो भिडियो हेर्दै गर्दाखेरि त्यो भिडियो बनाएको पनि एक वर्ष भइसकेछ। यो गाडी पनि उतै जाने रहेछ लेफ्टतिर, हामी पनि यतैबाट जाने हो, उताबाट पनि जाने मिल्छ, तर हामी यताबाट गएको थियौँ पहिलाको वर्ष। जहाँ जहाँबाट गइयो त्यही त्यहीबाट बनाइन्छ। धुलो त यही गाडीले उडायो। मैले भन्न खोजेको एक वर्ष पुरानो भिडियो हेर्दै थिएँ, ठ्याक्कै त्यो भिडियो मैले हेरेँ, एक वर्ष ठ्याक्कै भइसकेछ, तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ। अनि एक वर्ष भइसक्यो र एक वर्षको अन्तरालमा जुन त्यो भिडियोमा मैले देखाएको थिएँ, यो गाडीले डिस्टर्ब गर्छ क्या कहिलेकाहीँ, जुन मैले देखाएको थिएँ, जुन मैले त्यो भिडियोमा सबै डिटेल भनेको छु, कति वर्षको अवधिभित्र बनाउने प्लान थियो नेपाल सरकारको होइन, जिम्मा कति थियो, कति खर्च थियो, टोटल बजेट कति थियो, सबै मैले त्यो भिडियोमा सबै भनिदिएको छु। अनि कति वर्ष केलाई लाग्यो भनेर भनेको छु। अब हेर्नु होला, यो चाहिँ भल्लुई चोक हो। के कतिको बजेट हो रोडको, नारायणघाट टु बुटोल टु नारायणघाटको रोडको जुन ठेक्का थियो नि, त्यो कति वर्षको अवधिको ठेक्का थियो र कति बजेटको भनेर म त्यो भिडियोमा भनेको छु, सबै त्यो हेर्नु होला। किनकि यो भिडियोमा मैले भन्ने छैन, किनकि यो भिडियोमा सिर्फ मैले तुलना मात्र देखाउने हो। बाटो हेर्न सक्नुहुन्छ तपाईँहरू। अब चाहिँ तुलना एक वर्षको अन्तरालमा वान वे पनि गरायो कि गराएन भनेर तपाईँहरूलाई यो भिडियोमा म देखाउने छु छर्लङ्ग स्पष्ट तरिकाले कि बाटोको अब यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ अब पहिला कस्तो थियो यहाँ र अहिले कस्तो थियो त्यो ठ्याक्कै भन्न सकिन्न। हेर्दै गरौँ, अगाडि बढ्दै गरौँ। अगाडि गाडीहरू छ, धुलोहरू उडेको छ। यो बाटो त एक वर्ष पहिला पनि यस्तै थियो के अरे, यो बाटो अलरेडी बनेको थियो। जब उहाँ गौशाला एउटा पुल आउँछ नि, त्यहाँ पुलदेखि चाहिँ हामीले हेर्नुपर्ने छ बाटो, तपाईँहरूलाई देखाइदिन्छु म। ओ से यस्तो हुन्छ क्या फेरि हालत फेरि। हेर्दै गर्नु होला बाटो एकदमै यता पनि, अब यता त यो पहिल्यै बनेको थियो, यसमा सायद कुनै मोडिफिकेसन गर्छ कि गर्दैन थाहा भएन। यता चाहिँ यस्तो पहाडहरू राखिसकेको छ। जे होस् यता पहिला सुरुवात पनि गरेको थिएन भने अहिले यता सुरुवात गर्दैछ। एक वर्षको अन्तरालमा यहाँ चाहिँ पहाडहरू भइसकेको छ, यता खनी पनि सकेको छन् लेफ्ट साइडमा, त्यहाँ क्रेन पनि देख्न सक्नुहुन्छ। पुल पनि बनाउने एकदम तत्पर गरिरहेको छन्, एकदम तातिरहेका छन्। हेर्दै जाऊँ। हो यो पुलदेखि हो, यो पुलदेखि चाहिँ हाम्रो बाटो यो भन्दा नि अझै गौशालादेखि अलि उता अगाडिबाट हो बाटो, अलिक उस हुने, त्यतादेखि हेर्न पर्नेछ हामीले बनायो कि बनाएन भनेर। उहाँ धुलो देख्न सक्नुहुन्छ दर्शकबिन महानुभावहरू, अझै पनि धुलो यत्तिकै छ।
के भइरहेको छ हाम्रो देशमा? एक वर्षको अन्तरालमा आउँदा पनि धुलो हामीले अझै पनि उत्तिकै खाइरहेको छन्। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै महानुभावहरू हेर्नु त, ओ my God set, कपडा जाने भयो,
हो यार दाइ फर्क्यौँ यार लोटेला।
लोटिन्न लोटिन्न।
अरे बाफ्रे।
ल हेर्नुहोस् त दर्शक महानुभावहरू, एक वर्षको अन्तरालमा पनि धुलो अझै उत्तिकै।
अँ हान्दै
दर्शक महानुभावहरू उता देखाउ त, यो पनि पहिला एक वर्षको अन्तरा मतलब एक वर्ष पहिलाको भिडियोमा हामी उताबाट हिँडेको थियौँ, उताको बाटो तपाईँहरूले त माफ गर्नु होला, अहिले फोन आएर हल्का भिडियोमा झन्झट भयो, डिस्टर्ब भयो।
भयो भयो बल्ल भ्याइयो।
र मैले के भन्दै थिएँ भन्दाखेरि पहिला हामी यताको बाटो हिँड्नु पर्थ्यो, यता अलिक पुरै कच्चा थियो, यता पनि कच्चा थियो। तर my God, एक वर्षको अन्तरालमा यसरी यो बनाइसकेको छ। यो यस्तो मिठो बनेको छ दर्शकबिन महानुभावहरू, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। र यो मिठो पहिला एक वर्षभित्रै बनाइसक्यो भनेपछि त खास मैले त्यो भिडियोमा भनेको छु कि सुरुवात 2076 हो कि कतिमा सुरु गरेको, 75 हो कि 76मा, र 2080सम्म पनि बनेको थिएन, 81सम्म पनि। तर जुन जब मैले भिडियो गराएँ त्यतिखेर दुइटैमा बनेको थिएन, दुइटै रोड बनेको थिएन, यताको रोड बनेको थिएन। पुरा त्यो भिडियोमा खत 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 गर्दै हिँडेको हामी थियौँ। तर अहिले भने रोड एकदमै बनाएको छ र तर कहाँसम्म बनाएको छ भनेर हामीले यहाँ चेक गर्नुपर्छ दर्शकबिन महानुभावहरू। अहिलेलाई इन्जोय गर्नु होला। पुरा रोडहरू एकदम गार्डन गार्डन भइरहेको छ, रोड रमाइलो छ
दाइ
एकदमै। यता पनि एकदमै यता राइट साइडमा पनि बाटो बनाउन सुरु गरिसकेको छन्।
ओ सिट ओ
दर्शकबिन महानुभावहरू इन्जोय गर्नु होला। यतातिर भयो हाम्रो गणेश नगर। ल है त दर्शकबिन महानुभावहरू, म चाहिँ अलिअलि खुसी भएको छु। मैले जब बनाएको थिएँ पहिला भिडियो त्यतिखेर यो अलिक ओभरटेक गर्नको लागि चाहिँ हामी धेरै बोल्न हुँदैन, हामीले अगाडि ध्यान दिनुपर्छ ड्राइभरले।
ट्रक आइरह।
अगाडि ठुल्ठुलो महाराज, ए महाराज होइन यमराज भएको बेला हामीले त्यस्तो धेरै फोनमा बिजी, पछाडिको मान्छेसँग बिजी पनि हुनुहुन्न।
राम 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 मरे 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 मरे। अरे बापरे, आ ओए दाइ उडाइदियो।
दर्शकबिन महानुभावहरू एकदमै मजा आइरहेको छ यो रोडमा चलाउनको लागि। अगाडिबाट गाडी आएको छ। मैले ल ल जाऊ जाऊ, पछाडिकोलाई जान दिउँ पहिला। म एकदमै खुसी छु दर्शकबिन महानुभावहरू, र मसँग हेरिरहनुभएका तपाईँहरू पनि खुसी हुनुभएको छ होला, किनकि त्यो भिडियो एकदमै धेरैजनाले मन पराइदिनु भएको थियो। सबभन्दा धेरै मतलब राम्रै रेस्पोन्स आएको थियो, राम्रै हेराइ आएको थियो त्यो भिडियोमा। यो पुल पनि ख्याल गर्न सक्नुहुन्छ तपाईँहरूले त्यो भिडियोमा। हेर्नु होला अगाडि पहिला हामी यताबाट हिँडिन्थ्यो, बाटो पनि खातखात ढुङ्गै ढुङ्गा धुलै धुलो। तर अहिले भने गौशाला, भल्लुईको गौशालाको त्यो पुल कटेदेखि वान वे भने एकदमै राम्रो बनाएको रहेछ। एकदमै खुसी लागेको छ मलाई, र तपाईँहरूलाई पनि पक्का पनि यो विकास देखेर खुसी हुनुहुन्छ, भिडियो हेरेर खुसी भइराख्नु भएको छ भन्ने महसुस मैले गरिरहेको छु मेरो मनबाट। किनकि ठ्याक्कै एक वर्षको अन्तरालमै एउटा वान वे यसरी बनाउन सक्छ भने टु वे हामीलाई 6-7 वर्ष पनि कुर्नु पर्ने थिएन। तर हाम्रो देशको राजनीति अलिक कमजोर भएको कारणले गर्दा कमजोर भयो ओए बाँदरहरू। र हाम्रो देशको राजनीति अलिक कमजोर भएको कारणले गर्दा हाम्रो देशको विकास छिटो हुन सकेको छैन। यो बाटोमा मात्र होइन, धेरै चिजमा विकास हुन सकेको छैन। ओ यहाँ चाहिँ अलिक उस रहेछ, यो चाहिँ अलिक पुल एरिया र यता चाहिँ अब बाटो अलिक घुम्नेवाला रहेछ, त्यही भएर यो बाटो चाहिँ सेम रहेछ है यति चाहिँ। ए बुटोल धागो कारखाना आइसकेछ दर्शकबिन महानुभावहरू। हेर्नुहोस् त, पहिलाको भिडियोमा आधा घन्टा लाग्थ्यो भने अहिले त खै कति मिनट लाग्यो, अहिले त कति मिनट लाग्यो ठ्याक्कै टाइम पनि पछि म भिडियो हेरेर भन्नुला। हेर्नुहोस् त, यो चरङ्गे जाने यता आइसकेछ, अगाडि र बुटोल पनि आइसक्यो, कति छिटै आइसक्यौँ त। ल हेर्नुहोस् त, अब झन् 2 वर्षमा सरी अब झन् दुइटै लेन बनायो भने त लगातार निरन्तर रूपमा काम गरिराखेर दुइटै लेन बन्यो भने त हेर्नुहोस् त भल्लुईदेखि बुटोल 10 मिनटमा पुगिहालिन्छ हामी। त्यस्तो पहिला जस्तो आधा घन्टा 45 मिनट, कहिलेकाहीँ त 1 घन्टा पनि लाग्थ्यो यो बाटोको खराबीले गर्दा। तर अहिले भने हेर्नुहोस् त बुटोल आइसक्यो। आहा कति रमाइलो। जे होस् वान वे बाटो चाहिँ बनिसकेको रहेछ, खुसी लाग्यो। ल हेर्नुहोस् त यता पनि बनिसकेको छ, तर पनि खै जान पाइने हो कि पाइने होइन, नियम तोड्न भएन। अगाडि यसरी साइकल झर्छन्, सायद पाइँदैन होला अहिले त्यो बाटो हिँड्न, र हामीले नियम पनि पालना गर्नुपर्छ। कति मजाको छ हेर्नुहोस् त, जब दुइटै लेन बन्यो भने त झन् कति मजा आउँछ होला। इमेजिनेसन गर्दै खुसी लाग्छ। पहिला यही बाटो आउँदा एक वर्ष पहिला, म एक वर्ष पहिला किन भनिरहेको छु भन्दाखेरि एक वर्ष पहिलाको भिडियो तपाईँहरूले हेर्नुभएको थियो र ठ्याक्कै एक वर्षपछि कस्तो भयो होला त, भल्लुई टु बुटोलको भिडियो बनाएको थियो एक वर्ष पहिला, अहिले कस्तो भएको होला हालत, अहिले पनि अहिलेको एक वर्षपछिको देखाए हुन्थ्यो भन्ने पनि हुनुहुन्छ कतिपयजना। उहाँहरूको लागि हेर्नुहोस् त कति मजाको बनेको छ हाम्रो यो भल्लुई टु बुटोल। यताको पनि हामी छिट्टै नै हिँड्न पाउनेछौँ, आनन्दले हिँडौँ। र अबको यो भिडियोको तुलना भने सिधै जब दुइटै लेन एकदम पर्फेक्ट तरिकाले बन्छ तब फेरि हेर्नुहोला यो भिडियोको तुलना। बाटो यताको हेर्न सक्नुहुन्छ, यता काम चालु भइरहेको छ। पहिला एक वर्ष अगाडि आउँदा यो बाटो कस्तो थियो भनेर पनि भिडियोमा हेर्नुहोला, पुरानो भिडियोमा। मैले त्यो पुरानो भिडियोको लिङ्क दिइराख्ने नै छु, गएर त्यो भिडियो हेर्नुहोला र यो भिडियो हेर्न आउनुहोला। अब यताको बाटो अलिक खराब भएर होला, अलिक छ। बाटो देख्न सक्नुहुन्छ दर्शकबिन महानुभावहरू, मुटु अस्पताल आइसक्यो। अहिलेको बाटो यस्तो रहेछ, एक वर्ष पहिलाको बाटो हेर्ने हो भने कस्तो थियो कुन्नी, त्यो भिडियो रिवाइन्ड गरेर हेर्न जानुहोला यो एरियाको बाटो एक वर्ष पहिला कस्तो थियो र अहिले कस्तो भएको छ भनेर।
Heavy driver, heavy driver.
Heavy driver छ पछाडि, हेभी ड्राइभर भएर निक्लेर। यो बाटो चाहिँ अलिक कचाक्क रहेछ, उता बाटो चाहिँ सायद फराकिलो छ होला। दर्शकबिन हेर्दै गरौँ भिडियो। ल अब चाहिँ सायद अलिक फराकिलो बाटो आयो होला। हजुर पक्का पनि फराकिलोको बाटो आइसकेको छ हामीमा।
Heavy driver. Heavy driver. बस यति भए त मिसन एकम्प्लिस। गाडी आइरह पछाडिबाट।
हामी आइयो दर्शकबिन महानुभावहरू, चौरामा आइसकियो र चौराको बाटो चाहिँ अझै पनि यति भाग अझै पनि बन्न सकेको छैन र यो बाटो पनि पक्का पनि अब छिटै नै बन्छ होला भन्ने आशा गरौँ सबैजनाले। एकदमै हेर्न सक्नुहुन्छ चौरा आइसकियो। अहिले भने चौरा आउन खासै टाइम हामीलाई लागेन। जुन पहिला एक वर्ष अगाडि भिडियो गराइएको त्यसमा हामीलाई यहीँ चौरासम्म आउनको लागि पनि आधा घन्टाभन्दा बढी लागेको थियो भने अहिले अब जब झन् रोड बन्छ 10 मिनटमै बुझ्यो। ल चौरा, यो चौराको चोक देख्न सक्नुहुन्छ, तर बाटो पनि अझै पनि अस्तव्यस्त नै छ चौराको। लखन थापा चोक आइसकेको छ, देख्न सक्नुहुन्छ। यता चाहिँ यो बाटो चाहिँ एक वर्ष पहिला आउँदा हामी मिलन चोकमा ट्राफिक लाइट थिएन, अहिले ट्राफिक लाइट पनि छ। यानि कि हिँड्ने बाटो पनि साइडमा यता पनि खनेर बनाइसकेको छ। अझै हेर्दै गर्नुहोला। उहाँ अगाडि ट्राफिक लाइट जुन कि पहिला थिएन। 5 4 3 2 1। अलराइट गाइज, आजको भिडियोमा यति नै। तपाईँहरूले देखिसक्नुभयो बाटोको कन्डिसन एकदमै एक वर्षभित्रमा वान वेमा एकदमै सुधार आएको देखिसक्नु भएको छ। र मेरो यो अनुहार देखाउँछु, खै टिस्यु ल्याउ त। यो एकदमै सफा छ, एकचोटि हेरौँ है, यो ट्याक्कै हेर्नु होला, एकदमै व्हाइट व्हाइट छ कतिको। ल हेर्नु होला, यहाँ हेर्नु होला, चारवटा औँलाको दाम बसिसक्यो यो, देख्यो नि, एकदम फोहोरको दाम बसिसक्यो यो टिस्युमा चारवटा। त्यस्तो फोहोरो चाहिँ छ, धुलो चाहिँ उडेछ हल्का फुल्का, तर सुधार चाहिँ तपाईँहरूले देखिसक्नुभयो। र आजको भिडियोमा यति नै, हामी फेरि अर्को ब्रान्ड न्यू एपिसोडमा मिल्नेछौँ। तब तकको लागि thanks for watching.